अब आउने 84मा त हामीले गठबन्धन गर्नै पर्छ। हामी समान एजेन्डा बोक्नेहरू लगायत केही देशमा परिवर्तन चाहनेहरू एक ठाउँमा होइन, यही लुटतन्त्र ठिक छ, यही व्यवस्था ठिक छ भन्नेहरू एक ठाउँमा, सबैले आफ्नो जुङ्गाको ताउ लाउने, म ठुलो कि त ठुलो गर्ने, तर त्यसले चाहिँ मुलुक पनि विकास हुँदैन, देश पनि समृद्धिको बाटोमा जाँदैन। किन जाँदैन भने त्यहाँ हाम्रो बहुमत पुग्दैन। आउने चुनावमा पनि हामी यसरी अलग अलग गएर सानसानो शक्ति बनाएर यिनीहरूको जरा गाडेको शक्तिलाई प्रकाश गर्नका लागि यो सानो शक्तिले काम हुँदैन। त्यसका लागि चाहिँ हामी एकजुट बन्नै पर्छ। प्रचण्डजी पनि त राजावादी हो, उहाँ त राजाले बनाएको स्कुलमा पढ्नु भएको हो, राजाले बनाएको देशमा जन्मिनु भएको हो, राजाले बनाएकै पाटन क्याम्पसबाट आइएससी गर्नुभएको हो, राजाले बनाएको तपाईँको चितवनको तपाईँको भरतपुर के अरे हाम्रो रामपुर कृषि क्याम्पसबाट पास गर्नुभएको, राजाले बनाएको गोर्खाको आरुबारी क्याम्पसमा विद्यालयमा पढाउनु भएको हो। उहाँ राजाकै पालामा यो देशको राजाकै फोटो भएको पैसा चलाएर हिँड्या त हो। त्यो भएन कि प्रचण्डजी राजावादी हुन् भन्न मिल्छ त? मिल्दैन। नारायणमान विजुक्षीहरू पनि त राजा चाहियो भन्न थालिसक्नुभयो, सिपी गजुरेलहरू राजा चाहियो भन्न थाल्न सक्नुभयो, सिपी मैनालीहरू राजा चाहियो भन्न थाल्नुभयो। स्वयं राजाको आन्दोलनमा अग्रगामी मोर्चामा हिँड्ने डिभिजन कमान्डर भइसकेका चन्द्रबहादुर थापा सागर स्वयं तपाईँको आज राजसंस्था चाहिन्छ यो देशमा भने। गृहमन्त्री हुन त चुनाव जित्नु पर्दैन, राष्ट्रिय सभाको अध्यक्ष हुन त चुनाव जित्नु पर्दैन,
टीका लाउन सके।
उपसभामुख हुन चुनाव जित्नु पर्दैन, चुनावै जित्नुपर्छ भन्ने के छ? छैन नि। यहाँ त समानुपातिकमा पनि त आउन सकिन्छ। त्यो भएर चुनाव नै मुख्य महत्त्वपूर्ण कुरा होइन। तर 275 मध्ये हामीले झन्डै 180 सिट 150 सिट ल्यायौँ भने बल्ल हामीले देशलाई कायापलट गरेर संसदका केही केही कुराहरू कानुनका जस्तै दफा छन्, 274 को धारा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने कुरा छ, दुईटा तरिकाले लागू गर्न सकिन्छ। हामी त के भन्छौँ भने गठबन्धनको चुनाव अहिले हेर्नुहोस् न कसरी गठबन्धन गरिराखेका छ। जस्तो कसरी गरेका छन् भने काङ्ग्रेस र माओवादी जीवनमै नमिल्ने
तस्करहरूको फोटो सार्वजनिक गर्ने ठाउँमा राजालाई ल्याउनु त राम्रो कुरो होइन, हो कि होइन? तस्करहरूको फोटो सार्वजनिक गर्ने ठाउँमा राजालाई ल्याउने कुरो राम्रो कुरो पनि होइन। बोलाएको थियो भने त्यो हेलिकप्टर चढेर त्यो 5 मिनटको बाटो त हो भाइ। को नि के जाडो छल्न, दुर्गा छल्न, त्यो त मान्छे अब यहाँ छ नि त ती बहिनीहरूलाई यसो तलब दिएर राखेको छ, बोल्नै पर्छ अब टिभीमा, अब भएन भने बिक्दैन। राजा आफ्नै ठाउँमा हुनुहुन्छ, हामी आफ्नै ठाउँमा छौँ। अहिले राजाभन्दा पनि ठुलो कुरो यो नागरिकहरूको मुद्दा हो क्या। राजा त हेर्नुहोस्, दरबारबाट राजा गए पनि नि सत्ताबाट, दरबार जस्तैमा बसेका छन्, सत्ताबाट मात्रै जानुभएको। राप्रपाका मान्छे त म ल्याउँदिनँ, राप्रपासँग भित्रिनेको कुरै छोडिदिनु न। यो रोटी साटेर खानेहरूको के कुरा गर्नुहुन्छ? हिजो बिहान आएर हात मिलाए, दिउँसो आउँछु भने होइन, अनि त्यहाँबाट आएनन्। उनीहरूको के कुरा गर्नु? राप्रपासँग के छ वार्ता गर्नु? केपी ओलीसँग के छ वार्ता गर्नु? प्रचण्डसँग छ के वार्ता गर्नु? पैसा जति मारवाडीसँग छ। दुर्गा प्रसाई राप्रपामा जान्छ, त्यो कल्पनाको कुरो हो। त्योभन्दा राम्रो पार्टी बनाउँछ नि, पार्टी बनाउनु भने। दुर्गा प्रसाई राप्रपामा भित्रिन्छ भन्ने कुरा नि भाइ, यो कल्पनादेखि बाहिरको कुरा हो। म एमालेको केन्द्रीय सदस्य छँदैछु नि राप्रपामा भन्दा, त्योभन्दा त अलिक गतिलो पार्टी हो नि त, अलिकति गतिलो। राप्रपाका मान्छे त म ल्याउँदिनँ, राप्रपासँग भित्रिनेको कुरै छोडिदिनु न। यो रोटी साटेर खानेहरूको के कुरा गर्नुहुन्छ? हिजो बिहान आएर हात मिलाए, दिउँसो आउँछु भने होइन, अनि त्यहाँबाट आएनन्। उनीहरूको के कुरा गर्नु? दुईटा यो आन्दोलन बिथोल्नलाई रहेछ। यिनीहरूसँग अघि बिहान मलाई कुरा गर्दा वार्तै हुँदैन। के को वार्ता? तिनीहरूसँग छ र के र वार्ता गर्नु? राप्रपासँग के छ वार्ता गर्नु? केपी ओलीसँग के छ वार्ता गर्नु? प्रचण्डसँग छ के वार्ता गर्नु? पैसा जति मारवाडीसँग छ। दुर्गा प्रसाई राप्रपामा जान्छ, त्यो कल्पनाको कुरो हो। त्योभन्दा राम्रो पार्टी बनाउँछ नि, पार्टी बनाउनु भने। तर मलाई पार्टीको आवश्यक होइन नि, उहाँहरूको मुक्तिको आवश्यक हो अहिले।
पार्टीहरू गठबन्धन गरिराखेका छन् भने हामी नयाँ साथीहरूसँग किन मिल्न सक्दैनौँ? अब आउने 84मा त हामीले गठबन्धन गर्नै पर्छ। हामी समान एजेन्डा बोक्नेहरू लगायत केही देशमा परिवर्तन चाहनेहरू एक ठाउँमा होइन, यही लुटतन्त्र ठिक छ, यही व्यवस्था ठिक छ भन्नेहरू एक ठाउँमा, त्यो नआइकन हुँदैन।
अस्ति भर्खर मात्रै तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, नयाँ शक्ति नयाँ अनुहारहरू एक ठाउँमा आउनुपर्छ, चाहे हर्क होस्, बालेन होस्, चाहे रवि हुन्, चाहे म आफै स्वयं किन नहुँ, हामी चाहिँ एक भएर हिँड्नुपर्छ देश यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेर तपाईँले भन्नुभएको भिडियो निकै भाइरल पनि भएको थियो, धेरैले मन पनि पराउनु भएको थियो।
र अहिले पछिल्लो समय दुर्गा प्रसाई भनेको कुनै नयाँ अनुहार होइन, उहाँले चाहिँ धेरै ठाउँमा गएर धेरैलाई एक खालको मात दिएर फर्किसकेको व्यक्ति हो। तर राप्रपामा चाहिँ यसलाई भित्राइसकेपछि राप्रपाको जुन यो मुख्य आन्दोलन छ, यो एजेन्डालाई भाड्नको लागि दुर्गा प्रसाई आउँदैछन् भन्ने पनि बाहिर एक खालको तर्क छ। यो विषयमा के भन्नुहुन्छ?
त्यो वास्तविकमा त्यो भित्री कुरै नभएपछि मैले त्यसको जवाब के दिने, अघि नै भनिसकेँ नि मैले।
अनि तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा?
होइन, मैले व्यक्तिगत रूपमा यस्तो लाग्छ, एजेन्डा बोकेपछि के हो भने हाम्रो लडाइँ एजेन्डा र मुलुकसँग हो। मुलुकको विकास कसरी गर्ने, एजेन्डा कसरी आफ्नो वास्तविक राम्रो एजेन्डा चाहिँ देशको हितमा हुने एजेन्डा कसरी लिएर जाने भन्ने हो। त्यहाँ व्यक्ति प्राइम फ्याक्टर हुँदैन, व्यक्ति जोसुकै होस्। अब यसो भन्ने हो भने त प्रचण्डजी पनि त राजावादी हो, उहाँ त राजाले बनाएको स्कुलमा पढ्नु भएको हो, राजाले बनाएको देशमा जन्मिनु भएको हो, राजाले बनाएकै पाटन क्याम्पसबाट आइएससी गर्नुभएको हो, राजाले बनाएको तपाईँको चितवनको तपाईँको भरतपुर के अरे हाम्रो रामपुर कृषि क्याम्पसबाट पास गर्नुभएको, राजाले बनाएको गोर्खाको आरुबारी क्याम्पसमा विद्यालयमा पढाउनु भएको हो। उहाँ राजाकै पालामा यो देशको राजाकै फोटो भएको पैसा चलाएर हिँड्या त हो। त्यो भएन कि प्रचण्डजी राजावादी हुन् भन्न मिल्छ त? मिल्दैन। हो, मैले भन्ने कुरा के हिजो कसले के कुरा गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन। आज कोही मान्छे सुध्रिएर मैले गलत गरेछु हजुर म यो लाइनमा आउँछु भन्यो भने त्यसमा आपत्ति मान्नुपर्ने कारण के छ? जस्तै मोहन वैद्य किरणको कुरा गर्नुहोस् न, राज संस्था चाहिँदैन भनेर यो देशमा सबभन्दा ठुलो हतियार बोकेर हिँड्नु भएको होइन, तर आज उहाँ नै राजा नै यो देशको आवश्यकता भनेर आइसक्नु। अहिले अरू नेता त को हो? मोहन वैद्य किरण भनेको त माओवादी पार्टी फुट्दाखेरि सबभन्दा ठुलो शक्तिका रूपमा उहाँ जानुभएको 2066 68 67तिर होला जस्तो लाग्छ मलाई जहाँसम्म, एक्ज्याक्ट डेट मलाई पनि थाहा भएन। त्यो उहाँको खरिपाटी बैठकपछि उहाँको पार्टी फुट्यो, त्यतिखेर सबभन्दा बढी सांसद र सबभन्दा बढी केन्द्रीय सदस्य लिएर उहाँ हिँड्नु भयो होइन। तर उहाँ जस्तो मान्छे त अहिले राजा चाहियो भन्न थाल्नु भइसक्यो। नारायणमान विजुक्षीहरू पनि त राजा चाहियो भन्न थालिसक्नुभयो, सिपी गजुरेलहरू राजा चाहियो भन्न थाल्नु सक्नुभयो, सिपी मैनालीहरू राजा चाहियो भन्न थाल्नुभयो। स्वयं राजाको आन्दोलनमा अग्रगामी मोर्चामा हिँड्ने डिभिजन कमान्डर भइसकेका चन्द्रबहादुर थापा सागर स्वयं तपाईँको आज राज संस्था चाहिन्छ यो देशमा भने, किनभने यो कुनै व्यक्तिलाई चाहिएको कुरा होइन।
मेरो प्रश्न यहाँनिर के हो, म अलिक
एकछिन सुन्नु न, यो व्यक्तिलाई चाहिएको कुरा होइन, यो देशको आवश्यकता के हो त्यो आवश्यकतामा जाने हो।
अब हेर्नुहोस् न, अलिक विगत हेर्ने हो, अलिकति पल्टिएर हेर्ने हो भने हिजो केपी शर्मा ओलीज्यूलाई चाहिँ आफ्नो हजुरबुवा मानेर साई पनि एमाले मै पनि एमाले भन्दै हिँडेका दुर्गा प्रसाई अहिले चाहिँ जुनसुकै हालतमा जुनसुकै मूल्य चुकाएर पनि एमालेलाई चाहिँ सक्नै पर्छ, नेपालमा एमाले कुनै हालतमा रहनु हुँदैन भनेर उहाँले खुल्लेआम मिडियामै आम सञ्चारमै बोल्दै हिँड्नु भएको छ।
ठिक छ।
अहिले राजा बोक्नु भएको छ, भोलि चाहिँ यो राज संस्था चाहिँ कुनै हालतमा ठिक होइन भन्न उहाँले बेर लाउनु हुन्न भन्ने तपाईँहरूकै पार्टीको एक जमातले भनिरहेको छ। त्यो चाहिँ मेरो प्रश्न थियो।
अब यसो हुन्छ, मान्छेको क्यारेक्टर के हुन्छ भन्ने कुरा भोलिले देखाउने हो। आज मैले सुरुमा प्रिडिक्सन गर्नु हुँदैन। र अर्को कुरा मैले फेरि पनि भने नि, हिजो राजा चाहियो भनेर सबभन्दा अगाडि दरबारमा दरखास्त हाल्ने माधव नेपाल होइनन् र प्रधानमन्त्री पाऊँ भनेर राजाकै पालामा गृहमन्त्री हुनुभएको होइन केपी शर्मा ओली। आज राजाको सबभन्दा ठुलो विरोधी त केपी शर्मा ओलीले अभिव्यक्ति दिँदै हुनुहुन्छ। त्यो भएको हुनाले समय कालखण्ड अनुसार कोही मान्छे परिमार्जन हुन चाहन्छ भने उहाँलाई हामीले स्वागत गर्न पर्छ। व्यक्तिको त्योसँग कुनै महत्त्व होइन, उसले बोक्ने विचार के हो र उसको विचारले चाहिँ मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ कि कुशासनको बाटोमा अगाडि बढाउँछ, त्यो कुरा हेर्नु चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले कुनै पनि समूह, कुनै पनि दल, कुनै पनि पार्टीहरू अहिले पनि यो देशको व्यवस्थालाई सुधार्न र अवस्था सुधार्न, व्यवस्था मात्र होइन अवस्था पनि सुधार्न यदि आउनुहुन्छ भने हामीले सहकार्य गर्नु सिवाय अर्को विकल्प छैन। मैले अघि तपाईँलाई भने नयाँ साथीहरू मिल्नुपर्छ, मैले त्यत्तिकै भनेको होइन। अहिले नेपालमा कतिवटा छौँ हामी, नगरपालिका कति छ? 753वटा स्थानीय तह छ। 753वटा स्थानीय तहमा हामीले कति ठाउँ जित्यौँ? धेरैभन्दा धेरै हामीले 10 ठाउँ जितेको होला। नयाँ साथीहरू र केही नयाँ गर्छौँ भन्नेहरूले 10 ठाउँ जितेका छौँ। बाँकी रहेका ल 13 ठाउँ जित्यौँ भने पनि 750 ठाउँमा त पुरानै मान्छेहरू छन्, लुट्नै पर्छ भन्ने कन्सेप्टका मान्छेहरू छन्। कि हामीले अब भोलि एउटा मात्र नगरपालिका जित्दैमा देशै परिवर्तन त हुने होइन, परिवर्तनको सुरुवात त होला, तर त्यसका लागि हामी के हुनुपर्छ? एकजुट बन्नै पर्छ। अहिले संसदमा कति छौँ? 275 जना सांसद छौँ। 275 जना सांसदमा हामी कति छौँ? धेरै भएपछि 30 जना, 35 जना, 36 जना आउला। तर त्यही भएर हामीले चाहेको विधेयक कहिले पनि पारित हुँदैन संसद।
अस्ति पनि हेर्नु न, सम्पत्ति शुद्धिकरणको विधेयकमा त हामी विरुद्धमै थियौँ त, तर पनि हाम्रो केही लागेन। भने आउने चुनावमा पनि हामी यसरी अलग अलग गएर सानसानो शक्ति बनाएर यिनीहरूको जरा गाडेको शक्तिलाई बर्खास्त गर्नका लागि यो सानो शक्तिले काम हुँदैन। त्यसका लागि चाहिँ हामी एकजुट बन्नै पर्छ। हो, सिद्धान्त आफ्नो मिल्दैन होला, विचार मिल्दैन होला, तर पहिला एउटा कुरा भन्ने चलन छ नि, एउटा कुरा के छ भने परम शत्रुलाई अन्त्य गर्नका लागि अलिअलि मिल्नेहरू एकजुट हुनैपर्छ।
अब सम्भवतः अन्तिमतिर छौँ। अन्तिममा म एउटा प्रश्न जोड्न चाहन्छु। कतिपयले तपाईँको यस्तो धारणा आइसकेपछि एउटा राप्रपाको प्रमुख सचेतक जस्तो मान्छेको मुखबाट यसो बोलिरहँदा कतिपयले यस्तो खालको टिक्का टिप्पणी पनि गर्ने गर्नुहुन्छ, कुनै राप्रपाको मतले ज्ञानेन्द्र शाहीले जुम्लाबाट जितेको होइन, अहिले अब 84 को लागि चाहिँ ज्ञानेन्द्र शाहीले सबै स्वतन्त्र जति एक ठाउँमा हुनुपर्छ भनिरहँदा ज्ञानेन्द्र शाही पनि राप्रपामै बस्छ कि बाहिर पो जान्छ कि भन्ने एक खालको शङ्काको सुई तपाईँतिर पनि घुमाइराखेका छन् केही साथीहरूले। सबै स्वतन्त्र जति एक ठाउँ हुनुपर्छ, राप्रपा चाहिँ अगाडि बढ्नुपर्छ होइन कि स्वतन्त्र चाहिँ एक ठाउँमा हुनुपर्छ भन्दाखेरि चाहिँ शङ्काको सुई तपाईँतिर पनि घुमाइरहेका छन्। उहाँहरूलाई तपाईँको जवाब के रहन्छ?
होइन, देश बन्ने कुरा मुलुकभन्दा ठुलो पार्टी होइन। यदि भोलि मुलुक बन्ने कुरा चाहिँ आज पनि हामीले भनेका छौँ नि, यदि भोलि नेपालको राष्ट्रिय झन्डा रोज्ने कि पार्टीको झन्डा जोड्ने भन्यो भने मैले नेपालको राष्ट्रिय झन्डा जोड्छु। पार्टी एउटा के हो भने साध्य हो, एउटा माध्यम हो। किनभने सिस्टममा हिँड्नका लागि दलीय व्यवस्थामा पार्टीको आवश्यकता हुन्छ। यदि पार्टीको आवश्यकता भएन भने संसदमा हामी बहुमत पुर्याउन सक्दैनौँ, किनकि हामी अहिले संसदीय व्यवस्थामा छौँ। तर पार्टीले गलत गर्दाखेरि पनि, पार्टीले गलत गरेर मुलुक नै धराशायी पर्यो भने पार्टीभन्दा ठुलो मुलुक, मुलुकभन्दा पार्टीभन्दा ठुलो मुलुक होइन, मुलुकभन्दा ठुलो पार्टी हुन सक्दैन। त्यो भएको हुनाले अब चुनावै जित्नुपर्छ भन्ने पनि त छैन, समानुपातिक पनि त खाइन्छ होइन यो देशमा। त्यो चुनावै जित्नुपर्छ भन्ने छैन नि अहिलेको व्यवस्था अनुसार त। अब कैयौँ तपाईँले नाम सुनेका मान्छेहरू समानुपातिक हुन्। यो देशको अर्थमन्त्री हुन त चुनाव जित्नु पर्दैन, गृहमन्त्री हुन त चुनाव जित्नु पर्दैन, राष्ट्रिय सभाको अध्यक्ष हुन त चुनाव जित्नु पर्दैन,
टिका लाउन सके।
उपसभामुख हुन चुनाव जित्नु पर्दैन। चुनावै जित्नुपर्छ भन्ने के छ? छैन नि। यहाँ त समानुपातिकमा पनि त आउन सकिन्छ। त्यो भएर चुनाव नै मुख्य महत्त्वपूर्ण कुरा होइन। तर 275 मध्ये हामीले झन्डै 180 सिट, 150 सिट ल्यायौँ भने बल्ल हामीले देशलाई कायापलट गरेर संसदका केही केही कुराहरू कानुनका जस्तै दफा छन्, 274 को धारा छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने कुरा चाहिँ दुईटा तरिकाले लागू गर्न सकिन्छ। एउटा सडकमा व्यापक आन्दोलन गरेर गर्न सकिने भयो, त्यो सम्भव नै छैन। अर्को चाहिँ संसदमा बहुमत पुर्याएर बहुमत सांसदले नेपालको संविधानका केही धाराहरूलाई परिमार्जन गर्ने, त्यसका लागि त पहिला सिट ल्याउनु पर्यो नि त। सिट ल्याउनका लागि त एक्लैबाट सम्भव छैन नि त, त्यसलाई त मिल्नु पर्यो। अब अहिले उदाहरणका लागि मैले टाढा गइनँ, हामी सबै साथीहरू अहिले मिलेर यसैपटकको चुनावमा अस्ति गइदिएको भइदिए भए अहिले हाम्रो सिट 80-90 हुन्थ्यो, यसैपटक 80-90 हुन्थ्यो। 80-90 सिट हुने बित्तिकै नयाँ साथीहरू नै यो देशको प्रधानमन्त्री हुन्थ्यो, 32 सिट प्रचण्डजी हुनुहुन्थेन नि त। अब हामीले अब त्यो गल्ती गऱ्यौँ भने, अब आउने चुनावमा हामीले त्यो गल्ती गऱ्यौँ भने के हुन्छ? मेरो गोरुको 12 टक्का हुन्छ। सबैले आफ्नो जुङ्गाको ताउ लाउने, म ठुलो कि त ठुलो गर्ने, तर त्यसले चाहिँ मुलुक पनि विकास हुँदैन, देश पनि समृद्धिको बाटोमा जाँदैन। किन जाँदैन भने त्यहाँ हाम्रो बहुमत पुग्दैन।
मैले अन्तिम भनेको थिएँ, अन्तिमको पनि यो चाहिँ अन्तिम प्रश्न गर्न चाहन्छु तपाईँलाई। जस्तै अब केही पार्टीहरूले चाहिँ मिसन 84 भनेर घोषणा गरे र केही साथीहरूले त्यसपछि सबैले मिसन 84 भनेर लागिसकेपछि, सबैले गर्न थालिसकेपछि उहाँहरूले नै होइन मिसन 84 अलि लामो भएछ, यो त मिसन टुडेतिर जानु पर्यो भनेर टुडेतिर जानुभयो। अहिले पछिल्लो समय केही साथीहरूले चाहिँ मिसन टुडे पनि अलि ढिलो भयो, मिसन राइट now गर्नु पर्यो भनेर अगाडि बढिरहेका छन्। यति बेला राप्रपाले के गरिरहेछ, मिसन के छ तपाईँहरूको, कसो चलिरहेछ?
हाम्रो सदाबहार मिसन छ हजुर।
ए मिसन सदाबहार राप्रपाको।
होइन, कहिले त्यो कुनै डेट तोक्न पर्दैन नि हजुर, यसका लागि किन डेट तोक्न पर्यो? अब सांसद भएका दिनदेखि निरन्तर काम गर्ने हो, होइन? कुनै डेट तोक्न पर्छ र। जस्तो संसदमा कुनै विधेयक आए, कानुन आए, अहिले हाम्रो काम के हो? जस्तो स्थानीय तहका कार्यकारी प्रमुखको काम के हो भने आफ्नो ठाउँमा विकास निर्माण गर्ने, होइन? जस्तो मेयर साहबहरूको अहिले काम के हो? आफ्नो ठाउँमा सुशासन कायम गर्ने, कर्मचारीलाई सही ढङ्गले चलाउने, बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने, बाटो, खाल्डा खुल्डी, पानी, धारो, ट्राफिक सबै कुरालाई व्यवस्थापन गर्ने जिम्मेवारी कसको हुन्छ? स्थानीय सरकारको जिम्मेवारीमा छ अहिले नेपालको संविधानले दिएपछि त्यही अनुसार अहिले पनि हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकामा झन्डै 25 अर्ब बजेट छ, उपमहानगरपालिकामा देशभरि झन्डै झन्डै तपाईँको 6देखि 10 अर्बको बजेट छ नेपालभरिका उपमहानगरपालिकामा। त्यो बजेट स्वतः कार्यकारी प्रमुखका हैसियतले जनताबाट निर्वाचित मेयरले चलाउने हो। तर हामी सांसदसँग के छ? हामीसँग त वडा सदस्यको बराबर पनि बजेट छैन भने हामीले विकास निर्माण त गर्न सक्दैनौँ। अब हाम्रो काम के हो? हाम्रो काम चाहिँ मुख्य कुरा के हो भने संसदमा आएका कानुन, नीति, नियम बनाउने जिम्मा चाहिँ हाम्रो हो। त्यो भएको हुनाले हामीले त्यो 84, 85, 82, टु डे सबै केही चलाउनु पर्दैन। संसदमा जति कानुन आउँछन्, जति ऐनहरू आउँछन्, जति विधेयकहरू आउँछन्, जति सम्झौताहरू आउँछन्, ती सम्झौता पढ्ने, अध्ययन गर्ने, ती चाहिँ देशको हितमा छन् कि छैनन् त्यसको भेरिफाई गर्ने र सम्बन्धित ठाउँमा त्यसलाई खबरदारी गर्ने र आफूले संशोधन हाल्ने र त्यसलाई लागू गर्ने। जस्तै यदि म अस्ति हामी लगायतका सांसदहरू सुत्या भइदिया भए, ए यो लुम्बिनी विकास कोष 99 वर्षलाई लिज दिइहाले, त्यो काम त मेयरको होइन नि त, यो काम त मन्त्रीको पनि त होइन, यो काम त सांसदकै हो नि। अब यतिखेर पनि चुप लाएर बसेर ए जे गरे गर्छन् भनेर त्यही साथीहरू मिसन चलाउने साथीहरू सबै चुप लाएर देख्नुभयो त्यहाँ। त्यतिखेर हामी चुप लाएर बसिया भइदिया भए अब आज यो 99 वर्षका लागि त लुम्बिनी अर्काको नाममा गइसक्थ्यो। अब मेरो काम त्यो हो नि त। अनि मैले चाहिँ त्यसका लागि कुनै मिसन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। हो त्यो बनायो भने शुभ काम हो। फेरि अब कसैले बनाएरै टार्गेटै बनाएर जान्छन् भने त्यो त राम्रो कुरा हो, त्यसलाई नराम्रो कुरा किन भन्नु? राइट नभए त झन् राम्रो भयो। तर यसका लागि चाहिँ हामीले कुनै बाहिर प्रचार गर्नु पर्दैन, हामीले आफ्नो निरन्तर काम गतिविधि गरे भइहाल्छ भन्ने लाग्छ मलाई।
मलाई पार्टीको आवश्यक होइन, कुरो बुझ्नुभयो? पीडितलाई बचाउनु छ मलाई। ल अब यहाँ सुन्नुहोस्, अहिले निर्माण व्यवसायीको कुरा के छ भन्दाखेरि मैले निर्माण व्यवसायीलाई आऊ न आऊ भन्दाखेरि त्यो रवि सिंह भन्ने छन् निर्माण व्यवसायीका अध्यक्ष, काङ्ग्रेसका चाहिँ नि पिट्ठु हुन्, अहिले थाहा पाउँदैछन् सरकारले खरब जति पैसा दिनुपर्ने दिँदैन, पैसा उठ्दैन। अब यी निर्माण व्यवसायका श्रीमती नि दलितमा झुन्डिएपछि पनि सडकमा आउँछन्, कुरा बुझ्नु भएन? निर्माण व्यवसायी, ट्रक व्यवसायी, ट्याक्सी यातायात, यो ए बाबा कसैको सुखै छैन अब आन्दोलनमा गएनन् भने। त्यसले गर्दाखेरि अब तपाईँहरूको अरू क्वेसन छ के छ?
अलि साह्रो भन्नु न।
यस्तो भयो, एक गते हामीले बसन्तपुरमा भनेको थियो होइन, त्यहाँबाट टुँडी खेल दिने भने टुँडी खेल पनि नदिएपछि नि अनि अर्को कुरो सोच्यौँ हामीले, यो तस्करहरूको फोटो सार्वजनिक गर्ने ठाउँमा राजालाई ल्याउनु त राम्रो कुरो होइन, हो कि होइन? तस्करहरूको फोटो सार्वजनिक गर्ने ठाउँमा राजालाई ल्याउने कुरो राम्रो कुरो पनि होइन। बोलाएको थियो भने त्यो हेलिकप्टर चढेर चाहिँ 5 मिनटको बाटो त हो भाइ, एउटा हेलिकप्टर पठाइँदा हुन्थ्यो। तर मैले नि के सोचेँ भने राजालाई विवादमा नहालौँ भन्ने हिसाब किताब गरेको। तर अब यहाँ चाहिँ दुर्गालाई कुनै के जाडो छल्न, दुर्गा छल्न, त्यो त मान्छे अब यहाँ छ नि त ती बहिनीहरूलाई यसो तलब दिएर राखेको छ, बोल्नै पर्छ अब टिभीमा, अब भएन भने बिक्दैन, हो कि होइन? अब बिक्दैन, बिक्नको लागि पनि त्यो बनाउँछन्, तर त्यो केही होइन। त्यो चाहिँ एउटा कुरो के छ भने राजा आफ्नै ठाउँमा हुनुहुन्छ, हामी आफ्नै ठाउँमा छौँ। अहिले राजाभन्दा पनि ठुलो कुरो यो नागरिकहरूको मुद्दा हो क्या। राजा त हेर्नुहोस्, दरबारबाट राजा गए पनि नि सत्ताबाट दरबार जस्तैमा बसेका छन्, सत्ताबाट मात्रै जानुभएको। अब बसाइ उहाँको सोल्टीमै हुन्छ, राजै भनेका छन्, अघि पछि स्कटिङ गरेकै छ गाडीले, हो कि होइन? दुःख त नेपाली जनताले पाएको छ नि, यी नागरिकलाई चाहिँ मुक्ति गर्नेतिर लागौँ न, राजा भनेको बिस्तारै हुन्छ क्या, कुरा भन्नु भएन? पहिला यिनलाई मुक्ति गरौँ, तस्करहरूलाई लखेटौँ। यहाँ फेरि आउनुभएको छ, ल यहाँ यो हाम्रो शान्ति के अरे, शान्ति तिवारीले
शान्ति तिवारी। हामीले शान्ति तिवारीसँग कसरी न्याय पाउने दाइ? हामीलाई अन्याय भएको छ, हामीलाई न्याय दिनु पर्यो। हामी अत्याचारै अन्यायमा परेको छौँ। उसले हाम्रो चेक राखेर मिटर ब्याजीमाथि मिटर ब्याजीमाथि भन्दा पनि हिटर ब्याजमा चढाइसकेको छ।
ल हेर्नु,
एकतर्फी फैसला भइसकेको छ अदालतबाट। अब हामी सबैजना जेल जाने कि झुन्डेर मर्ने कि हामीलाई बचाउने हो?
त्यो उपनिर छ नि त, त्यो हुन्डीको पैसाको चेक होइन।
हामीलाई सरकारले बचाउनु पर्यो। सरकारले बचाएन, हामीलाई दुर्गा दाईले बचाउनु पर्यो। हामीलाई दुर्गा दाईले साथ दिनु पर्यो। हामीलाई दुर्गा दाईको साथ चाहियो।
ल हेर्नुहोस् त,
हामीलाई जसरी हुन्छ दाईको साथ चाहियो।
होइन
हामीले बाँच्नु पर्यो। के हामी मर्ने?
ल हेर्नुहोस्,
हामी मर्ने? हाम्रो बच्चालाई हामीलाई साह्रै अत्याचार भएको छ दाई।
ल हेर्नुहोस् त,
हामीलाई शान्ति तिवारीले धेरै अन्याय, हिजो त्यति सुन्दा हाम्रो के हल्लाउन सकिँदैन रे भनेको छ त्यसले। त्यो जस्तो मान्छे कोही छैन।
यो शान्ति तिवारी भन्ने शिव एकजना पत्रकार हो, शिव
होइन, सत्य र सहीको कुरा बोल्दाखेरि जहिले पनि हाम्रो देशले, हाम्रो कानुनले जहिले पनि हामीले सही बोल्दा सही आवाज उठाउँदाखेरि दाइलाई अब यसरी धम्की आउँछ।
जहिले हामी दबिने। किन राज्य सरकारले सरकार
हिजो म दाइको शरणमा गएँ, दाइलाई धम्की आयो भनेपछि खै त हाम्रो
दाइलाई धम्की किन आयो?
मलाई मुद्दा हाल्ने अरे।
न्याय खै त, न्याय त खै त, हामीले कहिले पाउने त?
दाइलाई धम्की न्याय खोए, हामीलाई न्याय चाहियो।
हामीले मान्छे मारेको होइन नि त, हामीले कुनै नराम्रो काम गरेको होइन। लेनदेन भयो भन्दैमा उसले हामीलाई यति साह्रो टर्चर दिएको छ, घरबार बस्नु नै दिएको छैन कि।
अदालतमा उसको कुरा जानुभन्दा अगाडि उसको श्रीमानको फोन गइसक्छन्, बाबरको फोन गइसक्छन्।
ल
किन सिडिओ कार्यालयमा उसको श्रीमानको फोन गइसकेको हुन्छ, किन सुन्दैन?
ल ल अब यस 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 ल अब तपाईँहरूले देख्नु भएन मिटर ब्याजी पीडित,
दाइले सपोर्ट गर्ने बित्तिकै, दाइले हामीलाई सपोर्ट गर्ने बित्तिकै धम्की आउने,
मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित। सहकारीका जसरी पैसा खाएर भागेका छन्, निक्षेपकर्तालाई पनि म आह्वान गर्छु, तपाईँहरू आउनुहोस्, यो पछाडि अरूका पछाडि नलाग्नुहोस्। तपाईँहरूको निक्षेपकर्ताको पनि उद्धार दुर्गा प्रसाईले गर्छ, किनभने निक्षेपकर्ताको पैसा फिर्ता हुनुपर्छ। मेरो कुरा त्यति हो। बुढेसकालमा यसो खाउला भनेर राखेको पैसा खाएर भागिदियो। जीवी राईहरू जस्ता छन्, इच्छाबहादुर तामाङहरू जेलमा छन् होइन। अब ब्याङ्क पनि त्यसरी भाग्दैछ, सञ्चालक भाग्दैछन्। त्यसले गर्दाखेरि सम्पूर्णलाई म यो आह्वान गर्छु। ल नमस्ते।
हिजो मात्रै पत्र आएको छ यो लुम्बिनी विकास कोषको र मन्त्रीको पनि आएको छ, यो चाहिँ करिब करिब अब खारेज भएको छ भन्ने कुरा आएको छ। अब यो कतिसम्म सत्य हो हैन? अब फेरि मुल्दारको केही मिडियाहरूले चाहिँ यो कुरा लेखेकै म देख्दिनँ। रामग्राम भनेको सिर्फ नेपालीहरूको, नेपालको संसदको, नेपालको पत्रकारको मात्र विषयवस्तु होइन, यो संसारभरि छरिएका बुद्ध धर्मावलम्बीको पवित्र स्थल हो। एउटा मुल्दारको मिडियाको कुरा गर्दैछु म, एउटै न्युज उहिले 12 पटकसम्म हालिराखेको छ 24 घन्टामा, तर यो लुम्बिनी विकास कोषको कुरा चाहिँ हालेकै छैन। त्यहाँ तपाईँ हामी जस्ता सांसदहरू अरू अरू त्यहाँ उपस्थित नभएर नबोलेको भइदिए भए त आज त त्यो बेचेर लुम्बिनी सकिने रहेछ नि त। अब हेर्नुहोस्, यसरी एमओयु गरियो। बैठक सङ्ख्या 20 को निर्णय अनुसार रामग्राम स्तूपा क्षेत्रको सम्बन्धमा लुम्बिनी विकास कोष र the press meet land बीच भएको समझदारी एमओयुको सम्बन्धमा प्राप्त निर्णय तथा निर्देशन कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र बोधार्थ संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय श्री प्रशासन महाशाखा लुम्बिनी विकास कोष भनेर यो पत्र सार्वजनिक भएको छ। यसले चाहिँ के गरिएको छ, त्यो समितिमा यदि कुरा नउठेको भए हाम्रो लुम्बिनी मासिनेवाला थियो। पहिलो कुरा चाहिँ लुम्बिनीको रामग्राम जुन भगवान गौतम बुद्धको अस्तु राखेको जुन रामग्राम छ नवलपरासीको रामग्राममा, त्यहाँ चाहिँ के भएको थियो भने त्यो विश्व सम्पदाको सूचीमा पनि पर्छन् र उसलाई चाहिँ कुनै पनि हालतले चाहिँ यसलाई बेच्न पर्छ। त्यो पनि एउटा निकेश अधिकारी भन्ने मान्छेलाई 99 वर्षका लागि ठेक्कामा दिनुभएको थियो पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्री सुदन किराँती मान्यज्यूले र उहाँको टिमले र उपाध्यक्ष लाकार लामाले। त्यो चाहिँ किन दिनुभएको थियो भने त्यो 99 वर्षका लागि उहाँले लिजमा दिएपछि लुम्बिनीको पवित्र चिज भनेको गौतम बुद्धको जन्मस्थान लुम्बिनी भयो बुद्ध धर्मावलम्बीका लागि। अब त्यसपछि भनेको तपाईँको रामग्राम उहाँको जो अस्तु उहाँको मृत्यु पछाडि अस्तु ल्याएर राखिएको छ, त्यो संसारभरिका बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल हो। त्यो 99 वर्षका लागि कुनै एउटा निजी कम्पनीलाई लिजमा दिएर उहाँले चाहिँ तपाईँको नेपालको बुद्ध धर्म नै मासिदिने, धर्म संस्कार नै मासिदिने, नेपाललाई टाट पल्टाउने जुन योजना बनाउनु भएर उहाँले दिनुभएको थियो, त्यो अस्ति सार्वजनिक लेखा समितिमा त्यो कुरा उठ्यो। सार्वजनिक लेखा समितिमा हामीले त्यसलाई प्रष्ट रूपमा उठायौँ, यो कुरा तपाईँले गलत गर्दै हुनुहुन्छ, यो गलत हो, यो रोकिनुपर्छ भनेर जुन हामीले आवाज उठाइसकेपछि हिजो मात्रै पत्र आएको छ यो लुम्बिनी विकास कोषको र मन्त्रीको पनि आएको छ, यो चाहिँ करिब करिब अब खारेज भएको छ भन्ने कुरा आएको छ। अब यो कतिसम्म सत्य हो हैन? अब फेरि मुल्दारको केही मिडियाहरूले चाहिँ यो कुरा लेखेकै म देख्दिनँ, किनभने बुद्ध धर्मावलम्बीहरूको बचाउनुपर्छ भन्दाखेरि चाहिँ अब के टाउको दुख्छ साथीहरूलाई, त्यो साथीहरूले जानुन् हैन। तर त्यो जसरी तपाईँको यो विषयवस्तु बाहिर उठ्नु पर्थ्यो त्यो चाहिँ नउठेको चाहिँ मैले देखेँ। किनभने लुम्बिनी भनेको सिर्फ रामग्राम भनेको सिर्फ नेपालीहरूको, नेपालको संसदको, नेपालको पत्रकारको मात्र विषयवस्तु होइन, यो संसारभरि छरिएका बुद्ध धर्मावलम्बीको पवित्र स्थल हो। त्यो भएको हुनाले यो विषयवस्तुमा चाहिँ अब हिजो यो दुईटा पत्र आएको छ, यहाँ प्रश्न के लेखेको छ भने, यहाँ स्पष्ट के लेखिया छ भने सङ्घीय संसद प्रतिनिधि सभा सार्वजनिक लेखा समिति सिंहदरबार काठमाडौँ विषय बैठक निर्णय जानकारीको सम्बन्धमा लुम्बिनी विकास कोषको कार्यकारिणी समितिको मिति 2080 फागुन 1 गते लुम्बिनी विकास कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीको अध्यक्षतामा सम्पन्न भएको बैठकको निर्णय दफा उतारी गरी पठाएको व्यवहार अनुरोध गर्छ। निर्णय सङ्घीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको 2080 माघ 28 गते जुन मिटिङमा म आफै थिएँ, बैठक सङ्ख्या 20 को निर्णय अनुसार रामग्राम स्तूपा क्षेत्रको सम्बन्धमा लुम्बिनी विकास कोष र the press meet land बीच भएको समझदारी एमओयुको सम्बन्धमा प्राप्त निर्णय तथा निर्देशन कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र बोधार्थ संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय श्री प्रशासन महाशाखा लुम्बिनी विकास कोष भनेर यो पत्र सार्वजनिक भएको छ। यसले चाहिँ के गरिएको छ, त्यो समितिमा यदि कुरा नउठेको भए हाम्रो लुम्बिनी मासिनेवाला थियो। नेपालमा के छ भने हिन्दू धर्म मास्नका लागि, बुद्धिस्ट मास्नका लागि, किराँत मास्नका लागि काहीँ विदेशीबाट फन्ड हुन्छ नेपालमा, स्पष्ट छ। जस्तै अस्ति तपाईँको स्पष्ट जानुहोस्, तपाईँ म अहिले यहाँ भन्नु पर्दैन, यो प्रमाणले देखाउँछ, तपाईँ कहीँ जानु पर्दैन। हाम्रो समाज कल्याण परिषद छ, समाज कल्याण परिषदमा गएर एक वर्षमा 11 अर्ब रुपियाँ, 11 अर्ब रुपियाँ विभिन्न शीर्षकमा नेपालमा चाहिँ फन्डिङ गर्ने, धर्मान्तरण गर्ने भनेर स्वीकृत लगिएको छ। 11 अर्ब। त्यो पैसा कहाँ जान्छ त? कहीँ मन्दिर बन्नलाई या कुनै धर्मका आस्थाका केन्द्र बन्नलाई त जाँदैन। अनि त्यो पैसा कहाँ जान्छ भने यस्तै सांसदलाई लगेर विभिन्न ठाउँमा कार्यक्रम गर्ने, विभिन्न तपाईँको इन्फ्लुएन्सिङ बढी। जस्तो नेपालको सबभन्दा ठुलो चाहिँ तपाईँको के छ भने समाजको आँखा भनेको तिनवटा चिज हुन्छ। एउटा बुद्धिजीवी हुन्छ जो समाजमा सबैले पत्याएका हुन्छन्, एउटा मिडिया हुन्छ, अर्को चाहिँ सार्वजनिक व्यक्तिहरू हुन्छन्। जस्तै सार्वजनिक व्यक्तिहरू जस्तै फिल्म स्टारहरू, सांसदहरू, होइन, यो सार्वजनिक व्यक्तिहरू हो नि त। अनि अहिले चाहिँ विदेशीहरूको चाहिँ डिजाइन के हुन्छ भने यी तिनटै सेक्टर किन्दैन। तिनटै सेक्टर किनेपछि त तैँले अहिले कहीँ कहिलेकाहीँ हेर्नुहुन्छ नि, जस्तो अस्ति मैले खगेन्द्र सङ्ग्रौलाजीको एउटा लेख हेरेको थिएँ, ट्विटर हेरेको थिएँ, उहाँलाई हामी सबैले विद्यमान मान्छन्, के के मान्छन्, आफ्नो ठाउँमा छ। उहाँले यतिसम्म लेख्नुभयो कि नमिता सुमिताको बलात्कार चाहिँ पारा सरकारले गरेको भन्ने लेख्न भ्याउनुभयो, जबकि नमिता सुमिताको हत्या हुँदाखेरि पारा सरकारको जन्म भएको 9 वर्ष मात्र भएको थियो भने। अब त्यो किन लेखियो भने उहाँले लेख्न लगाइयो, किन डलरवादीहरूले लेख्न लगाए। अब अहिले तपाईँले हेर्नुहुन्छ, जस्तै आज मात्र मैले एउटा नाम चाहिँ नलगाउँ, एउटा मूलधारको मिडियाको कुरा गर्दैछु म, एउटै न्युज उसले 12 पटकसम्म हालिराखेको छ 24 घन्टामा, तर यो लुम्बिनी विकास कोषको कुरा चाहिँ हालेकै छैन। अब आज मात्र भने सरस्वती पूजा किन गर्नु पर्यो भनेर एउटा मूलधारको मिडियाले न्युज लेखेको छ। अब अस्ति एउटा मूलधारको मिडिया न्युज के लेख्यो, दसैँमा टिका लगाएपछि चामल सकियो भनेर लेखिदियो, चामलको अभाव भयो अरे, यो फर्चुल काम हो भनेर लेखिदियो। अब अस्ति के भयो, अनि सरस्वती पूजा किन गरे, यो के छ भने सिर्फ फन्डिङ हुन्छ यिनीहरूलाई। यिनीहरूको अहिले पनि तपाईँलाई थाहा छ नि त, 50-60 जना कर्मचारी पाल्छन् साथीहरूले, 50-60 जना कर्मचारी पाल्छन्।
तपाईँले यसरी
स्रोत के हो त? जस्तै अहिले उदाहरणका लागि तपाईँहरूको स्रोत के हो? अहिले तपाईँले युट्युबमा भिडियो हालेपछि त्यसबाट भिडियो भ्यू भएर त्यसबाट कति आम्दानी हुन्छ, त्यो आम्दानीले तपाईँहरू बाँच्ने हो, वा तपाईँले अर्को कुरा के गर्ने हो, विज्ञापन कहीँबाट खोजेर पाल्ने हो। यसो हेर्दाखेरि अहिले साथीहरू त 2-3 जना मात्र हुनुहुन्छ, कसै एउटा मिडियामा 2 जना 3 जनाका दलले तपाईँहरू चलाइरहनुहुन्छ, कोही कोही त सिङ्गल एकजनाले एउटै चलाएको छ। तर अहिले केही मिडियाका साथीहरूमा 400 जना कर्मचारी छन्, 500 जना कर्मचारी छन्। अब विज्ञापन मार्केट शून्य छ, किनकि नेपालमा उद्योग कारखाना केही पनि छैन भने उनीहरू बाँचेका छन् कसरी? कसरी बाँच्छन् भने नेपालको धर्म, संस्कार र संस्कृतिलाई मासे बापत जो विदेशीहरूले पैसा दिन्छ त्यो पैसाबाट मासेपछि त अब यो लुम्बिनीको कुरा त उठाउनै भएन। त्यो उठाएर त्यसलाई जोगाइयो भने त विदेशीले पैसा दिँदैन। यो एउटा तपाईँको भ्रमको कुरा अगाडि बढिरहेको छ। मैले कसैलाई गलत भनेको होइन, तर के हो त, जस्तै लुम्बिनी जस्तो रामग्राम जस्तो विषयवस्तुलाई आज लेखा समितिमा यत्रो छलफल हुँदासम्म तपाईँलाई कहीँ देख्नुभयो? सब साइलेन्ट। आउन त सबै आएको थिए साथीहरू। किन त्यस्तो भइराखेको छ भने जसरी पनि हुन्छ नेपालको धर्म संस्कार र यहाँको रीतिरिवाज र नेपालीपनलाई मास्न पर्यो। अब कोही कोही साथीहरू त यसो हेर्छु विदेशमा बस्छन्, विदेशबाटै लेख लेखेर यहाँ छाप्छन्, उनीहरू नेपाल पनि बस्दैनन्। विदेशमा भन्नाले फेरि यो साउदी अरबतिर होइन, खाडीतिर गएको, अरबतिर गएको दाजुभाइहरू त बिचरा राष्ट्रवादी छन्, बिचरा रेमिटान्स पठाइरहेछन्, देश चलाइरहेछन्। एनजिओले विदेश लगेर राखिदिन्छ, त्यहीँबाट एनजिओ चलाउँछन्, अनि नेपाललाई चाहिँ तपाईँको धर्मान्तरण गराउने, फुटाउने। र अर्को डर भन्ने कुरा यस्तो हुन्छ, मैले गल्ती गरेँ भने त सबैसँग डराउनुपर्छ, गल्ती गरेन भने किन डराउने? हिजोका तपाईँको शासकसँग त डर लागेन, अनि तपाईँको एउटा मिडियासँग डर लागेर हिँड्नुपर्ने भन्ने कुनै कारण हुँदैन, तर डर मान्दो रहेछन्। अब मैले अस्ति चाहिँ एउटा कुरा उठाएको थिएँ नि, यो जस्तो बलात्कारको केसमा नेपालको धेरै सांसदहरू डराउने, यो केसमा संसदमा आवाजै उठ्दैन। जो कानुन पारित गरेको छ 2074 सालमा, त्यो कानुनको दफाले साँच्चै बलात्कारीलाई पक्राउ गर्नुको सट्टा बलात्कारीहरू उम्किने, त्यसलाई ब्ल्याकमेलका रूपमा प्रयोग भएको छ त्यो कानुन।
यो मैले होइन, नेपालका धेरै विज्ञले भनेका छन्। तर संसदमा किन आवाज उठ्दैन? किन उठ्दैन भने कुनै एउटा मिडियाहरूले फन्डिङ गरेको छ त्यसमा, त्यो मिडियाले लखेट्छ भन्ने डर छ,
बाहिर त यस्तो पनि चर्चा छ,
होइन। अब अर्को एउटा कुरा, अर्को एउटा कानुन भन्छु म। अब जस्तै हाम्रो गुरु के अरे हाम्रो बमजन, उहाँको मुद्दा के हो, उहाँलाई कसरी के गर्नुभयो त्यो भोलि अनुसन्धानको पाटो हो, यसमा बोल्ने मेरो अधिकार छैन। तर एउटा त सरासर झुट बोलियो नि, तीन तलाबाट उहाँले हाम फाल्नुभयो भनियो, तपाईँहरूले पनि धेरैले प्रसारण गरेको मैले देखेँ, बुझ्दै नबुझिकन। तीन तलाबाट हाम फालेको मान्छे भोलिपल्ट प्रहरीले चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि खुरु खुरु मजाले हिँड्नुहुन्छ त। तीन तलाबाट हाम फाले कि त ढाड भाँचिनु पर्यो, कि त खुट्टा भाँचिनु पर्यो, कि त टाउको फोड्नु पर्यो, नभए त ट्राई गरे भइगयो त। अहिले कसैले तीन तलाबाट हाम फाले भइगयो त, ट्राई गर्दा पनि हुन्छ, हुन्छ कि हुँदैन भनेर। तल फर्म त हालेको थिएन होला के अरे, त्यो तीन तलाबाट हाम फाल्दा कुनै फिल्मको सुटिङ त थिएन होला के अरे। अब यसरी जानाजान झुटो कुरा प्रचारमा ल्याइन्छ। अब लुम्बिनीमा यो के भयो, यो कुरा त फ्रन्ट लाइनमा सबैमा हुनुपर्थ्यो। जस्तै यहाँ हेर्नुहोस्, यहाँ यस्तो गरेर यो लुम्बिनीको हेर्नुहोस् है। अब हिजो यो निर्णय भयो, यदि सार्वजनिक लेखा समितिमा यो कुरो नआइदिया भए त यो लिजमा जाने रहेछ नि त। त्यहाँ तपाईँ हामी जस्ता सांसदहरू अरू अरू त्यहाँ उपस्थित नभएर नबोलेको भइदिया भए त आज त त्यो बेचेर लुम्बिनी सकिने रहेछ नि त। अब हेर्नुहोस्, यसरी एमओयु गरियो, एमओयुमा स्पष्ट तल के लेख्यो, यहाँ हेर्नुहोस् त, यहाँ लिजमा दिने भनियो जग्गा, यहाँ तल आएपछि पैसा पनि कमाउने, कति कति कमाउने भनियो हेर्नुहोस् त। पहिलो 10 वर्षमा 10% कमाउने भनियो, त्यसपछि 20% चाहिँ 40 वर्षमा, 30% चाहिँ बाँकीमा गरेर कमाउने भनियो। अब त्यसपछि त्यहाँभन्दा खतरा अर्को के गरियो, एसाइनमेन्ट गरियो। यहाँ पार्टी ए भनेको लुम्बिनी विकास कोष, पार्टी बी भनेको त्यो प्राइभेट कम्पनी। अब पार्टी बीले यदि तपाईँको त्यो काम गर्न सकेन भने थर्ड पार्टी प्रयोग गर्ने भनेको छ। यहाँ हेर्नुहोस् त, यहाँनिर स्पष्ट लेखेको छ, यहाँनिर agreement to the third parties भनेको छ। यसको मतलब अहिले यो कम्पनीले त लिजमा लिए जस्तो मात्र गर्ने, भोलि विदेशी कम्पनीलाई ल्याएर त्यो लुम्बिनी उत्खनन गर्न लगाउने, लुम्बिनीमा पाएका गहनादेखि त्यहाँको पुरातत्व चिज सबै कब्जा गरेर लुम्बिनी मासिदिने। अब फेरि संस्कृति मन्त्रीले दुईवटा काम गर्नुभयो यो देशमा। बाहिर चाहिँ यसो न मिडियामा चाहिँ उहाँले के गर्नुहुन्छ भने पशुपति सफा गरे जस्तो गर्नुहुन्छ होइन, तर उहाँले दुईवटा कहीँ बहुत डेन्जर काम गर्नुभयो नेपालको संस्कृतिमा। हुन त उहाँ 2067 सालतिर चाहिँ पशुपतिनाथमा चाहिँ इसाईको लास गाड्नु पर्नुपर्छ भन्ने आन्दोलनको प्रमुख मान्छे हो, र उहाँले भनी पनि सक्नुभयो इसाई धर्म नमान्नेलाई जेल हाल्छु भनिसक्नुभयो। अब उहाँ चाहिँ धर्म आफ्नो ठाउँमा सही छ, तर यो देश आज पनि वैदिक सनातनको देश हो, यो हामीले अहिले मानिदिएका छौँ। उहाँ सबैको साझा मन्त्री हो, तर उहाँले दुईवटा काम चाहिँ गलत गर्नुभयो, ठुलो डेन्जर काम गर्नुभयो जो नेपालको धर्म संस्कारै नरहने। हुन त उहाँलाई त्यसैका लागि खटाएको होला, त्यसैका लागि बनाएको होला, त्यसैका लागि फन्डिङ गरे होला, त्यसैका लागि हिजो हतियार बोकाएको पनि थियो उहाँलाई होइन। पहिलो काम उहाँले पशुपति विकास कोषमा गैर हिन्दूलाई त्यहाँको सदस्य सचिव नियुक्त गर्नुभयो। तपाईँलाई कतिको कोषाध्यक्ष नियुक्त गर्नुभयो, तपाईँलाई कतिको थाहा छ?
कार्यकारी होला।
कार्यकारी नियुक्त गर्नुभयो, माफ गर्नु होला, कार्यकारी नियुक्त गर्नुभयो। जो लक्ष्मी पुन्जी हुनुहुन्थ्यो उहाँ हिन्दू हो कि गैर हिन्दू केही पनि थाहा नपाई उहाँले नियुक्त गरिदिनु भयो। पशुपति विकास कोष भनेको हिन्दूहरूको चिज हो। त्यहाँ चाहे माओवादीको आओस्, चाहे एमालेको आओस्, चाहे काङ्ग्रेसको आओस्, चाहे त्यो जुनसुकै ठाउँबाट आओस्, तर त्यहाँ हिन्दू आउनु पर्यो। जुन जातिको आओस् त्यो हिन्दू हुनुपर्छ। अर्को लुम्बिनी विकास कोषमा के गर्नु, लकार लामालाई नियुक्ति गर्नुभयो। उहाँ यस्तो मान्छे हो, उहाँले पेस्तोल बोकेर पक्राउ परेको मान्छे हो। उहाँ विभिन्न किसिमका अपराधमा संलग्न भएको भनेर विभिन्न ठाउँ ठाउँमा आएको छ। पेस्तोल सहित त रङ्ग्यात लकरबाट त पेस्तोल निकाल्यो नि त। अब लुम्बिनीको महत्त्व के हो? हत्या हिंसा होइन नि त। गौतम बुद्धको पहिलो सिद्धान्त के हो? हत्या हिंसा नगर्ने भन्ने हो नि त। उहाँको पहिलो प्रिन्सिपल नै त्यही हो नि भगवान गौतम बुद्धको। तर त्यहाँ चाहिँ पेस्तोल बोक्ने मान्छे राखेपछि अनि यहाँ 99 वर्षको लागि जग्गा लिजमा दिँदैनन्। यो सबैको आँखा बन्द गरेर लट्काउँला, पुरा लुम्बिनी मासौँला, पशुपति मासौँला, नेपालको धर्म संस्कार मास्यो भने त देश सकिगयो नि। यो लाइनमा हुनुहुन्थ्यो, तर बेलैमा चाहिँ हाम्रो आँखा खुलेपछि यो कुरा चाहिँ हामीले रोकिदिएका छौँ अहिले।
दुर्गा प्रसाईले नि म यो घरमा बस्छु, मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन, त्यो झुपडीमा बस्ने मान्छेको ऋण मिना गरिदेऊ न, उहाँहरूको चाहिँ मिना गरिदेऊ पो भनेको त। एवं मैले मलाई खानालाई खोजेको होइन। उहाँहरूलाई नि नेपाली पनि जान्दैनन्, नेपाली बुझ्दैनन्, इङ्ग्लिस पेपरमा साइन गराएको छ। यहाँभन्दा अपराध के हो भन्नुहोस् त? ठगी हो कि होइन भन्नुहोस् त भाइ? नबुझ्ने मान्छेलाई पेपरमा साइन गराउनु ठगी हो कि होइन? कोही बोल्दैन। आखिरमा त दुर्गा प्रसाईले बोल्नु पर्यो।
माथि मगेबारीमा जन्मेको काइलीको छोरो दुर्गा प्रसाई त्यही बोल्दैछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्छौँ। अब पोको लिएर तपाईँहरू पोको लिएर यहाँ आउनु पर्दैन, उहाँ महेन्द्र राजमार्गमा सुत्ने। कुरो बुझ्नुभयो? महेन्द्र राजमार्गमा सुत्ने सबै, उही महेन्द्र राजमार्गमा टोयलेट गर्ने। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो के? तर अब तपाईँहरू चित्त दुखाएर चाहिँ नजानुहोस् है। म त चाइ चुई चुई हुनै दिन्न त्यस्तालाई, चाइ चुई ची हुन दिन्न। कुरा बुझ्नु नि? मलाई त्यति चित्त दुखेको छ, मैले नराम्रो काम गरेको होइन नि। आज विशेष पत्रकार सम्मेलन चाहिँ किन गर्दैछु भनेदेखि हामीले फागुन 1 गते, हिजो फागुन 1 गते 2080 साल फागुन 1 गते हामीले वार्षिकी मनाउँदै गर्दा एकदम भव्यताका साथ र सभ्यताका साथ हैन, हजारौँ मान्छेहरूको बिचमा हामीले पानसमा बत्ती बालेर शान्तिरूपी परेवा उडाएर तपाईँको वार्षिकी मनायौँ। र त्यो सँगै हामीले हिजो वार्षिकी मनाउँदै गर्दाखेरि वार्षिकीका दुईटा कुरा थिए। हिजो जनयुद्ध दिवस पनि थियो, जो माओवादीहरूले 2052 साल फागुन 1 गते मास्टरलाई रुखमा झन्याएर घाँटी रेटेर चाहिँ नि मारेर, घाँटी रेटेर मारेर है तिनवटा पटका पड्काएर चाहिँ जनयुद्धको थालनी गरेका थियो। हामीले 79 साल फागुन 1 गते झापाको मेचीमा राजाको हातबाट दियो बालेर शान्तिका रूप दूत परेवा उडाएर हामीले नागरिक मुक्ति आन्दोलन सुरु गरेका थियौँ। हामीले नागरिक मुक्ति आन्दोलन सुरु गर्नुको मेन उद्देश्य के थियो भने गणतन्त्रले के दियो, गणतन्त्रले दिएको उपहास हो यो, गणतन्त्रले दिएको उपहार हो। आज यी चेलीबेटीहरू हेर्नुहोस्, आज कम्युनिस्टहरूले चलाएको देशमा, कम्युनिस्टहरू शासनले शासन गरेको देशमा तपाईँको आज सबैजना नेपालीहरूको करिबन करिबन नेपालीहरूको करिबन करिबन नेपालीहरूको है लगभग लगभग सबै नेपालीको घर पनि लुटियो, जग्गा पनि लुटियो, श्रीमान पनि लुटिए, छोराछोरी पनि विदेश गए, विदेश जानु पर्यो। र आज युवाविहीन देश भयो, युवा युवतीविहीन। र यहाँ कलेजहरू बन्द भए, स्कुलहरू बन्द भए, यहाँ सबै कुराहरू बन्द भए। र आज यी चेलीबेटीहरू, यी महिलाहरूको यो अनुहार हेर्नुहोस्, यो अनुहार तपाईँहरूले राम्रो पढ्नुहोस्। यी अनुहारले के भन्दैछ, यी अनुहारमा के लेखेको छ राम्ररी पढ्नुहोस्, के लेखेको छ पत्रकार मित्रहरूले पढ्ने कुरा। मैले यो कुरा भनिरहेको छु, सत्य कुरा यही हो, यथार्थ यही हो। र केही मिडियाहरूले हिजो लेखेछन्, एउटा मिडियाले त लेखिहाल्यो, हाम्रो भूषालजीको मिडियाले अनलाइनले कतिपल्ट आए आए ऋण उस्ताको उस्तै भनेर अलिकति मलाई घोचेर लेखेको छ। मैले जबरजस्ती ल्याए जस्तो तपाईँहरूलाई सोध्छु, मैले ल्याएको हो, तपाईँहरूलाई बोलाएको हो? मैले बोलाएको होइन। मैले के भनेको थिएँ, हामी वार्षिकी मनाउँदैछौँ, तपाईँहरू आफ्नो खर्चले आउनुहुन्छ भने आउनुहोस्, आउनु हुँदैन भने नआउनुहोस्। तपाईँहरू आउनु भएर मेरो घरमा आइपुग्नु भयो भने एक छाक खाना चाहिँ खुवाउँछु है भनेर भने तपाईँहरूलाई खाना खुवाएँ होइन हामीले, मेरो गर्ने कर्तव्य मैले गरेँ। तर केही मिडियाका साथीहरूलाई म के भन्छु भने मेरो विषयमा जुन टिका टिप्पणी गर्नुहुन्छ, नकारात्मक टिका टिप्पणी गर्नुहुन्छ, उहाँहरूलाई म के भन्छु भने उहाँहरूलाई मेरो विषयमा नकारात्मक टिप्पणी गर्ने मान्छेलाई म के भन्न चाहन्छु भने तपाईँहरू अझै पनि सुध्रिनुहोस्, अझै पनि सचिनुहोस्, नभए एक दिन यी चेलीबेटीहरूको आँसु तपाईँहरूलाई लाग्नेछ। तपाईँहरूका छोरी चेलीहरू नि एक दिन यो देश छोडेर यो स्थितिमा पुग्नेछन्, यो स्थितिमा पुग्नेछन्। त्यसले गर्दाखेरि यो नागरिकहरूलाई बचाउने, यो नागरिकहरूलाई मुक्ति गर्ने आन्दोलन हो यो आन्दोलन। त्यसले गर्दाखेरि हिजो सम्पूर्ण मिडियाकर्मी, साथ दिनुहुने मिडियाकर्मी, हिजो उपस्थित हुने सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका, फेसबुकबाट हेर्नुभयो धन्यवाद दिने र त्यहाँ उपस्थिति हुने काठमाडौँवासी र बाहिरबाट आउने सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अब हामीले उहाँहरूलाई काठमाडौँबाट पठाउँदैछौँ बाहिर। उहाँहरू अब आज जानुहुन्छ नि तपाईँहरू होइन, उहाँहरू खुसी हुनुहुन्छ, तपाईँहरूलाई दुःख छ कि? तर उहाँहरू गभरी आँसु बोकेर जानुहुँदैछ। एउटा आश लिएर आउनुभएको थियो, कम्युनिस्टको सरकार थियो होइन। उहाँहरूले आज मलाई सरकार सोचिराख्नु भएको छ, मसँग भए त म गरिदिइहाल्थेँ, मसँग भए त म गरिदिइहाल्थेँ। मैले भने नि, म त्यो ठाउँमा कुनै दिन पुगेछु भने त्यही दिन राति उहाँहरूका घर जग्गा जमिन सबै फिर्ता हुन्छ। घरमा ताला लगाएका छन् अरे होइन, घरमा ताला लगाएका छन् अरे गरिबका घरमा। कम्युनिस्टको सरकार भएको छ देशमा, सर्वहारा वर्ग र भुइँ मान्छेको सरकार छ। यस्ता मान्छेसँग भोट लिएर आएर नेताहरू के गरेका छन्, मारवाडीसँग पार्टनरसिप गरेका छन्। हिजो हामीले ती तस्करहरूको फोटो सार्वजनिक गरेका छौँ हिजो, तर त्यहाँ 16 परिवारको मात्रै छ, अझै 10 जना नेपालीको अब र सेकेन्ड लेयरको नेताको हामीले बिर्तामोडमा फागुन 15 गते तपाईँहरूलाई लान्छौँ। फागुन 15 गते सेकेन्ड लेयरको नेताहरूको फोटो र 10 जना नेपाली तस्कर छन्, तिनको फोटो सार्वजनिक गर्दैछ। कुरा बुझ्नुभयो? र चैत 1 गते चितवनमा कार्यक्रम राखेको छ। चितवनबाट हामीले, त्यो त घाँटी हो नि चितवन भनेको त काठमाडौँको, त्यहाँबाट हामी फर्स्ट लेयरका नेताहरूको हिजो चाहिँ पार्टी मात्रै देखायौँ, अब नेताको फोटो र नि अनि मारवाडीको लिङ्केज देखाइदिन्छौँ। त्यो तयारी गरेका छौँ हामीहरूले र सबै नेताहरूले बुझ्दा हुन्छ र सबै तस्करहरूले बुझ्दा हुन्छ। आम चेलीबेटीहरू छन् यहाँ, मेरा दिदीबहिनीहरू छन्। सबैभन्दा ठुलो कुरो के भयो भने नेपाललाई मधेसी बनाइयो, मधेस भनेर छुट्याइयो। तपाईँहरू नेपाली हो कि मधेसी हो? नेपाली हो नि। हो, नेपालीलाई मधेसी बनाएर अनि राजनीति गरेर तपाईँको के गरियो भने लघुवित्त र सहकारी छिराएर उहाँहरूलाई आज घरबारविहीन बनाइयो। यही कमजोर बनाउनु थियो उहाँहरूलाई, उहाँहरूले बल्ल बुझ्नुभयो अहिले। त्यसले गर्दाखेरि मैले सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने यदि नेपाल बलियो बनाउनु पर्छ भने उहाँहरू बलियो हुनु पर्यो कि परेन? उहाँहरू बलियो हुनु पर्यो नि। हो, यही कुरा मैले यही चित्रण देखाइदिएको। तर मैले यो कुरो बोलिराख्दा उहाँहरू गबर आँसु बनाएर जानुहुँदैछ जुन उहाँहरूका। अब त यहाँ कतिलाई पक्राउ पुर्जी छ, मिटर ब्याजीको पीडा त्यस्तै। अहिले फेरि एउटा हावा लगाइदिएको रहेछ सहकारीले नि, सहकारीको पैसा दुर्गा प्रसाईको कारणले तिरेनन् अनि डिपोजिटरको पैसा कसरी फर्काउनु भन्छन् अरे, त्यही पैसा खाएर भागेर नि, हो कि होइन? हामीले डिपोजिटरको पनि विषयमा कुरा गरेका छौँ। त्यही भएर सरकारले जिम्मा लिएर डिपोजिटरको पैसा पनि फिर्ता गर्नु पर्यो, यिनीहरूको पनि ऋण सरकारले मिना गर्नु पर्यो। हाम्रो कुरा त्यो हो नि त। मैले दुर्गा प्रसाईले नि म यो घरमा बस्छु, मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन, त्यो झुपडीमा बस्ने मान्छेको ऋण मिना गरिदेऊ न, उहाँहरूको चाहिँ मिना गरिदेऊ पो भनेको त। एवं मैले मलाई खानालाई खोजेको होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब हामीले भोलिदेखि उहाँहरू जानुहुन्छ होइन, अहिलेसम्म हामीले चेतनाको विकास गऱ्यौँ। उहाँहरूले अब लोन अब लघुवित्तको ऋण खानुहुन्छ तपाईँहरू? ऋण उहाँहरूले बुझ्नु हुँदो रहेछ, खानु हुँदैन नि। काबु लघुवित्त सहकारीको बिचरा जानेर नजानेर खाए क्या। उहाँहरूलाई नि नेपाली पनि जान्दैनन्, नेपाली बुझ्दैनन्, इङ्ग्लिस पेपरमा साइन गराएको छ। यहाँभन्दा अपराध के हो भन्नुहोस् त? ठगी हो कि होइन भन्नुहोस् त भाइ? नबुझ्ने मान्छेलाई पेपरमा साइन गराउनु ठगी हो कि होइन? अनि उहाँहरूबाट के गरेको छ थाहा छ? चेक पनि खाली चेक लगेर, ब्ल्याङ्क चेक लगेर अनि त्यसमा जति पाए त्यति भरेर बाउन्स चेक गराएको छ। तपाईँहरू पिर्न आउनु, यता आउनु, उहाँ हेर्नुहोस् त, यस्तो बुढी मान्छेबाट के लान्छ अब हेर्नुहोस् त यहाँ। अब उहाँको दाँत म त हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, ल नि यस्तालाई ब्याजमा पैसा लगाएर विशाल ग्रुपका मान्छे भात खा यहाँ नि वाइन खाएर बसेका छन्। केपी ओलीहरू भोट माग्न उहाँहरूलाई जान्छन्। उपेन्द्र यादव 55 जना मान्छे मरेर उत्पत्ति भएको हो नि मधेस, 55 जनाको लासमाथि टेकेर आएको उपेन्द्र यादव आज कहाँ छ? यिनीहरूको विषयमा बोले, सीके राउत बोले, हेर्नुहोस् त, अर्को प्रभु शाह बोले, कोही बोल्दैन। आखिरमा त दुर्गा प्रसाईले बोल्नु पर्यो। माथि मगेबारीमा जन्मेको काइलीको छोरो दुर्गा प्रसाई त्यही बोल्दैछ।
त्यसले गर्दाखेरि तपाईहरुले पिर नगर्नुहोस्, चित्त नदुखाउनुहोस्। हिजो आउनुभयो, तपाईहरुलाई मैले दुःख सुख आज जे जस्तो पनि एक छाक खाना खुवाएँ। तपाईहरुका गाउँमा आउँदाखेरि रुखो सुखो खाउँला, तपाईहरुलाई मुक्ति म गराउँछु। कुरो बुझ्नुभयो? र अब तपाईहरुले हाम्रा कार्यक्रम के छन् भने हामीले अहिलेसम्म हाम्रो फोर्स तयार भएको थिएन, फोर्स तयार भइसक्यो। अब हामी लघुवित्तलाई छिर्न दिँदैनौँ गाउँमा, सहकारीलाई छिर्न दिँदैनौँ, ब्याङ्कहरूमा अब तालाबन्दी हुन्छन्, न्यु खोजेछन् भने अरू के के हुन्छन्, अब साथीहरूले गर्छन्, त्यो के के गर्छन् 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 अब गर्छन्, किनभने अब जे पनि हुन्छ, किनभने बाँच्नु पर्यो नि त, बाँच्नु छ यहाँ अहिले। यहाँ हामीलाई बाटो पनि चाहियो, बाटो चाहिएको छ कि तपाईँहरूलाई ऋण तिर्दिनुहोस् कि? ओ अब हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब हाम्रा कार्यक्रम चाहिँ भोलिदेखि गाडी बन्द सुमुन हुनेका, यातायात व्यवसाय पनि बन्द हुन्छ, भोलिदेखि सुरु हुन्छन्, भोलिदेखि। र काठमाडौँको नाका हामीले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गर्छौँ। अब पोको लिएर तपाईँहरू पोको लिएर यहाँ आउनु पर्दैन, उहाँ महेन्द्र राजमार्गमा सुत्ने। कुरो बुझ्नुभयो? महेन्द्र राजमार्गमा सुत्ने सबै सबै होइन। अब महेन्द्र राजमार्गमा सुत्छन्, तपाईँहरू हिँडेर पनि आउनु पर्दैन, उही महेन्द्र राजमार्गमा सुत्ने, उही महेन्द्र राजमार्गमा टोयलेट गर्ने। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो के? तर अब तपाईँहरू चित्त दुखाएर चाहिँ नजानुहोस् है। ल, आजको हाम्रो पत्रकार सम्मेलनमा चाहिँ खास गरेर होइन, त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने केही मिसन मिडियाका साथीहरूले हिजो गएछन् र कि नयाँ मान्छे लिएर आएका हुन् कि के हो, उनीहरूकै त्यो भन्नलाई नि उल्टो भन्ने त मैले पैसा तिर्दिन्छु त भनेको छैन नि त, छ त? मैले त सहयोग नगरिदिएको, मैले लिड गरिदिएको, बोलिदिने मान्छे नभएर म आवाज बनिदिएको, त्यति हो नि त। तर त्यो मिसन मिडियाका छन् नि मारवाडीका दलालहरू, एउटा कुरो कि भाइ, यिनले देश बेच्नु भनेको आफ्नी आमा बेच्नु हो, आफ्नी छोरी बेच्नु हो। यिनले पैसाका लागि आफ्नी छोरी आमा जम्मै बेचेका छन् यी मिसन मिडियाले, र यिनलाई हेक्का रहोस्। र एउटा कुरो के बुझ्नु भने कुनै दिन नि म चाहिँ ठाउँमा पुगेको छु नि, मेरो टार्गेटमा पर्छन् क्या, म त चाइ चुई चुई हुनै दिन्न यस्तालाई, चाइ चुई ची हुन दिन्न। कुरा बुझ्नु नि, मलाई त्यति चित्त दुखेको छ। मैले नराम्रो काम गरेको होइन नि। मेरो श्रीमतीले बिहान 4 बजीदेखि उठेर बिचरा जिउ गलिसक्यो, खाना पकाएर खुवाउँदैछिन्, त्यसले खुवाउनु नि खाना एक छाक, त्यसले खुवाउनु नि त्यो सामान तिले, अनि मेरो विषयमा लेख्छ यार
त्यसमा त खानै जाँदैन, कोही के
अपराधी।